मेरो लागि भए पनि हजुरहरूले आफ्नो लागि अहिलेसम्म जे गर्नु छ गरिसक्नु भयो, तर मेरो लागि भए पनि तपाईहरुले एक महिना वेट गरेर हेरिदिनुस्। एक महिना त पर्दैन, तर मेरो लागि भए पनि तपाईहरुले एक महिना वेट गरेर हेरिदिनुस्। अहिले जुन रेसियो छ त्यो प्राइस भन्दा माथि गएन छ भने मलाई आएर नाना थरी गाली गरेर हुन्छ कि अथवा तपाईले दुनियाँ दिवाना बोलेर मलाई बेइज्जती गर्न म सहन सक्छु तपाईँ, अथवा म त्यसको जिम्मेवारी म लिन्छु। हजुरहरूले जुन अहिले भिडियोको क्लिप हेर्नुभयो, यो भिडियो चाहिँ मैले 4-5 दिन अगाडि बनाइदिएको थिएँ है त। सो मैले बारम्बार भनिरहेको छु, बजारले एकदमै राम्रो मुभमेन्ट लिन्छ, बजार माथि नै जान्छ। बजारमा यति राम्रो मुभमेन्ट हुँदाखेरि ठुलाहरूको एउटा एन्ट्री लेभल एकदमै हाई छ। हामी जहिले पनि टेक्निकल एनालाइसिसमा एउटा रिटेलर भएर सोच्छौँ, यानि कि त्यही त हो, टेक्निकल एनालाइसिस भनेकै रिटेलरले सोच्ने एउटा पद्धति हो है। हामीले जुन तरिकाले सोचिरहेको छौँ ठुलाहरूले त्योभन्दा पनि अगाडि एक कदम चल्छन् के। त्यही कारणले गर्दाखेरि यो झरिरहेको बजारमा ए बाबा होल्ड गर न है, होल्ड गर, यो हामीलाई चाल्न, हामीलाई यहाँ डर देखाएर चाहिँ बजारलाई बिट गरेको छ होइन। सो 2700 2800बाट तल जाँदाखेरि त मान्छेहरू त डरले के गरे गरे है। तर आजको हेर्नुहोस् त कस्तो मजाले एउटा रिकभर लियो पनि र बजारले एकदमै अझै पनि माथि लिन गइरहेछ। अब अलिकति समस्या भनेको अहिले तत्कालीन चाहिँ वर्ल्ड वार चाहिँ अलिकति अझ अग्र रूपले बन्छ कि भन्ने देखिन्छ होइन। डाइरेक्टली असर नगरे पनि इन्डाइरेक्टली त असर गर्छ, नगर्ने होइन, धेरै कुरामा असर गर्छ पनि है, स्पेसली हेर्ने हो भने चाहिँ। तर हाम्रो मार्केटमा त्यति साह्रो असर चाहिँ गरिहाल्छ भन्ने चाहिँ म लाग्दैन, तर होल ओभरअल चाहिँ भनौँ न तपाईँको चाहिँ असर चाहिँ गरिरहेछ। तर जुन बजारको अहिलेको जुन तरिकाको मान्छेको मुभमेन्ट र जुन तरिकाको फ्युचर छ नि, नेप्सेको एकदमै ब्राइट छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले पनि राम्रो कम्पनी, हामी त ट्रेडर्स हो नि त होइन र साथी हो, हामीले त अपर्च्युनिटी देखियो भने त्यतामा हामीले त त्यो टेक गर्न सक्नुपर्ने हुन्छ। त्यही कारणले बारम्बार भनिरहेको छु त मैले, हाम्रो यो राम्रो अपर्च्युनिटी छ, ठिक छ, भोलिको दिनमा झरेछ भने त्यही अनुसार बिट गरौँ न त। मैले अथवा तपाईँले कुनै पनि सेयर एउटा किन्यौँ, त्यो राम्रो भएन, अरे बाबा राम्रो भएन बेचौँ, फेरि अर्को एउटा अपर्च्युनिटी हेरौँ न। हो अहिले मौका छ नि त, टर्नओभर हेर्नुहोस् न, बजार टर्नओभर हेर्नुहोस्, बजारको बढेको स्थिति हेर्नुहोस्, 50-60 अङ्कले बढेको बढेको छ। यति राम्रो बजारलाई पनि नराम्रो भन्नुहुन्छ भने चाहिँ खोइ कसरी हेर्दै हुनुहुन्छ र कसरी टेक्निकल एनालाइसिस गर्दै हुनुहुन्छ, भगवान भरोसा र तपाईँ भरोसा। ल अब अहिलेको कुरा गर्ने भने 54 अङ्कले बजार बढेको छ, 23 अर्बको ट्रान्जेक्सन, मैले के भन्नुपर्छ जस्तो लाग्दैन। आज अलिकति हेर्ने भने चाहिँ लघुवित्त सेक्टरले एकदमै राम्रो गरेको छ। मैले बारम्बार भनिरहेको छु, नबढेको कम्पनीहरू, मोमेन्टम भएका र पोटेन्सियल भएका कम्पनीहरू समात्नुहोस्, कमाउन सकिन्छ, नकमाउने होइन, 100% कमाउन सकिन्छ, तर पोटेन्सियल मुभमेन्ट भएका स्टक समात्नु चाहिँ पर्यो। अब रिस्कमा लिनुहुन्छ भने हाइड्रो छ, हाइड्रो अलिकति झरे जस्तो गएको थियो आज, तर भोलिको दिनमा उठ्छ हाइड्रो पनि, त्यति नराम्रो छैन, एकदमै राम्रो छ। ब्याङ्किङ त त्यसै पनि भयो, बजार माथि गएको बेलामा ब्याङ्किङ त जाने भइ नै हाल्यो। अनि यति राम्रो बजार माथि जान्छ, तपाईँको ब्याङ्किङ गइरहेछ, माइक्रो फाइनेन्स गइरहेछ, डेभलपमेन्ट गइरहेछ, अब त हुँदा हुँदै तपाईँको लोन लाइफ र माइक्रोमा पनि एकदमै राम्रो चाम देखिँदैछ। भनिसकेपछि चाहिँ तपाईँले किन्नु भएन भने चाहिँ हजुरहरूलाई गाह्रो छ है। यी सेक्टरहरू पनि हजुरले ध्यान दिनु पर्ने हुन्छ। बजार राम्रो छ, मैले के भन्नुपर्छ जस्तो लाग्दैन। बुलिस क्यान्डल बनेको छ, बुलिस क्यान्डलमा आज बियरिसको कुनै हिसाबमा नराम्रो छैन होइन। प्राइस पनि माथि जाँदैछ, भोल्युम पनि माथि जाँदैछ। यसको मतलब हजुरले आफैले हेर्नुहोस्, मेरो कुरा विश्वास लाग्दैन भने प्राइस पनि माथि जान्छ, भोल्युम पनि माथि जान्छ, त्यो बजारलाई के मान्न सकिन्छ भनेर एकचोटि सर्च गरेर हेर्नुहोस् के भन्दो रहेछ है त। स्विङको हाईमा यो फेजमा मैले लिइरहेको छु। आजको यो जुन हाम्रो 2900 कट हो बजारमा, त्यो ठुलो कट्नु नै ठुलो कुरा थियो। 2900 क्रस गरिसकेपछि अब हामी 3000 मजाले नै छुन्छ भने ढुक्क पनि छौँ। 3000, 3500को आसपासमा बजार होइन, 3030को आसपासमा बजारमा रेसिस्टेन्स छ। यो पार गऱ्यो भने अनि त्यसपछि हाम्रो 3200 3400को हाराहारीतिर खेल्न सक्छ होइन। यो एरिया क्रस गऱ्यो भने यो एरियातिर खेल्छ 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 बजार। त्यो कारणले गर्दा let's see, market एकदमै राम्रो छ, पोजिटिभ छ। र क्रेडिटको वाइजमा हेर्ने भने एन्ट्री लेभलै थियो, मैले अगाडि पनि भनिरहेको थिएँ, इफ बजारले चाहिँ 2850को हाराहारी क्रस गर्छ भने एन्ट्री गर्ने भन्ने भएको थियो, यो एरियालाई स्टप लस राखेर चाहिँ। त्यो कारणले गर्दाखेरि यो एरियामा एन्ट्री लियो, राम्रै भयो। केही कम्पनीहरूले एकदमै राम्रो नसोचेको बिट गरेको पनि छ। Let's see, हेर्दै जाउँ। बजार 3000को हाम्रो स्ट्रङ एउटा एरिया चाहिँ छ, त्यसलाई पार गर्न हाम्रो रेडी छौँ, हामीहरू चाहिँ खेल्नको लागि रेडी छौँ, हात्तिनु पर्दैन। अगाडि पनि मैले भनिरहेको छु 2850 एन्ट्री लेभल। अब टार्गेट त हाम्रो 3200को हाराहारीकै छ। अब अरूले चाहिँ अहिले नकिनेर 3200 क्रस गरिसकेपछि किन्न चाहिँ किन्छन् होइन, एउटा झरेको वेट गर्न खोज्छन्। सो झरेको वेट गर्नुहुन्छ भने पनि ठिकै छ, तर हामी चाहिँ नेप्सेमा मात्रै होइन नि त, कम्पनी आफ्नो मोमेन्टम भएका कम्पनीहरूलाई विचार गरेर चाहिँ हामीहरू अगाडि बढ्न खोजिरहेको छौँ। उहाँहरूको टाइम फ्रेममा पनि म्याकडीले राम्रो सिग्नल जेनेरेट गरेर माथि माथि बिस्तारै बिस्तारै एमएसिडीमा पनि तपाईँको राम्रो सिग्नल जेनेरेट गरेको छ। उहाँहरूको टाइम फ्रेममा पनि हेर्ने भने एकदमै राम्रो गरिरहेको छ। र मैले यहाँ हेर्ने भने तपाईँको चाहिँ इन्डिकेटर्सबाट गर्नुहुन्छ भने पनि बोलिन्जर ब्यान्डबाट यति राम्रो छ, हेर्नु त, बोलिङ्गर ब्यान्डबाट पनि ठिक्कको वेमा छ क्या। यो आज माथि गयो, कतिलाई चाहिँ धेरै माथि ओभर भयो जस्तो लाग्छ होला। ए बाबा माथिको अप्पर विक हेर्नुहोस् न, 2937सम्म त जानुपर्ने थियो बजार।
एकदमै जेन्युनली बनेर बजार गइरहेछ। बोलिन्जर ब्यान्ड पनि त्यति नराम्रो छैन, एकदमै राम्रो छ। सुपर ट्रेन्डबाट हेर्नुहुन्छ भने सुपर ट्रेन्डबाट पनि एकदमै राम्रो बाई सिग्नलै जेनेरेट गरिरहेछ। अनि के चाहियो योभन्दा? अरे झर्छ त अलिअलि झऱ्यो भने ठिकै छ त, 2700को आरआरई पनि झर्दैन, 2750को आसपासमा 2800सम्म झर्ला, फेरि झऱ्यो भने पनि त्यसलाई झरेको भनिँदैन नि त। त्यो भनेको त झन् समात्नको लागि एउटा मौका दिएको हो भनेर बुझ्न सकिन्छ। सबबाट राम्रो भइरहेछ, एउटाबाट मात्रै होइन, सबबाट राम्रो भइरहेछ। त्यो कारणले गर्दाखेरि हजुरहरूले पनि पुरै राम्रो बिट गर्नुहोस्, नो लाइफ सेक्टरहरू हेर्नुहोस्, नो लाइफमा मनपर्ने कम्पनीहरू एनआइसिएल चाहिँ मैले आजभन्दा केही समय अगाडि मैले बाई सिग्नल जेनेरेट गरेको पनि हो। एनआइसिएल किन्न मैले अलरेडी मेरो टिमलाई यो लेभलमा पनि किनाइदिएको स्टक हो। बिचमा केही डिक्रिज फेज भएको छ, तर फेरि ब्याक टु ब्याक लिड गरेको छ। अब अहिले आइजिआई भनेपछि सबैजना हुरुक्क हुनुहुन्छ। तपाईँले आइजिआई कम्पनी पनि एकदमै ध्यान दिनु सक्नुहुन्छ है। आइजिआईको पनि राम्रो चार्ट छ, राम्रो बिल्डअप पनि भएको छ, थोरै अझै राम्रो ग्रो हुन सक्छ जस्तो लाग्छ। ठुला ट्रेडर्सहरूको पनि आगमन राम्रो देख्न सकिन्छ, 550सम्म जान सक्छ अथवा त्योभन्दा पनि माथि 580सम्म 600सम्म जान सक्छ। तर सुरुवातमा हामीले एउटा माइनर टार्गेट सेट गर्न सक्नुहुन्छ। ब्याङ्किङमा नराम्रो भन्ने त हुँदै हुँदैन, डे बाई डे राम्रै गइरहेछ, अझै राम्रो जान सक्छ जस्तो देखिन्छ। र डेभलपमेन्टमा पनि हेर्नुहोस्, जेबिबिएल एकदमै राम्रो छ। अनि जेबिबिएल भयो, तपाईँको एलबिबिएल भयो, एमएलबिएल पनि हेर्न सक्नुहुन्छ। एमएलबिएल पनि एकदमै राम्रो छ है, भोलिम पनि त्यति नराम्रो छैन। एमएलबिएल पनि हजुरले फोकस गरेर चाहिँ अगाडि हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्समा त अब आइएलआईहरू यिनीहरू जुन जुन नबढेकाहरू एलआइसिएलहरू भयो, र अझ खै कहाँ गयो हाम्रो कम्पनी, एलआइसिएनहरू चाहिँ मलाई मनपर्छ र एनएलआइसी त मसँग पनि छ। यो कम्पनीमा चाहिँ अब खासै त्यो मुभमेन्ट भएको चाहिँ छैन, हुन चाहिँ मैले अस्ति लोमै फिट गरेको। अब हेर्दै जाउँ कस्तो हुनसक्छ बजारमा चाहिँ। यसलाई मलाई अझै ग्रोइङको रेसियोमा हेर्ने भने 900सम्म चाहिँ मैले आशा गरेको छु। अब सबै राम्रो छ। हाइड्रो सेक्टर चाहिँ अलिकति सोचे जस्तो मुभमेन्ट भएन, यसमा म एग्री गर्छु। तर एचडिएसपिसीले यति राम्रो गरेको छ, अझै पनि होल्डरलाई ठिक छ। एनजिपिएलले पनि एकदमै राम्रो गरेको छ, ब्याक टु ब्याक एनजिपिएलहरू पनि हेर्न सक्नुहुन्छ। अरू त ठिक ठिकै हो तपाईँको चाहिँ जुन अब जेन्जी स्टक भनौँ न, जेन्जी स्टक चाहिँ सोचे जस्तो भएको छैन। अब जेन्जी स्टकले पनि अब राम्रो मुभमेन्ट लियो भने चाहिँ म पनि अगाडि बढ्नेछु। सो सबैजना साथीहरूलाई शुभकामना। जो जसले भनेको मान्नुभयो अथवा हजुरहरूलाई कुन किनौँ कुन बेचौँ कन्फ्युज हुनुहुन्छ है, कुन किनौँ के गरौँ कसो गरौँ, बजार बढेको बढेको छ, आफ्नो ताल उस्तै छ भन्नुहुन्छ भने सेयर रकेटले चाहिँ केही न केही चाहिँ हजुरहरूलाई हेल्प गर्न कोसिस गर्नेछ। सो मेरो फोन नम्बर हो, हतार नगर्नुहोस्, 100% जेन्युन हो। हजुरहरूले त्यस्तो हो भोलिको दिनमा ग्रुपमा हाल्दैन कि पैसा मात्रै तिर्न लगाएर भाग्छ कि चिनेको छुइनँ जस्तो लाग्दै हुनुहुन्छ भने 4-5 वर्ष भइसक्यो हामीले लाइभमै बिट गरेका कुराहरू होइन। सो हामीले बसेका कुराहरू छ, स्टे नै गरेको छौँ। त्यो कारणले गर्दाखेरि 100% ट्रस्टेड गर्नुहोस्, टेन्सन नलिनुहोस्। सो सेयर रकेट प्रो हाम्रो फेसबुक पेजहरू सबैतिर लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नु होला होइन। सो सेयर रकेट प्रो हाम्रो फेसबुक, हाम्रो युट्युब सेयर रकेट र साथसाथै हाम्रो टिकटक सेयर रकेटलाई चाहिँ धेरै साथीहरूले माया गरेर साथ दिँदै गर्नु होला। यस्तै भिडियो लिएर आउनेछु। र अहिले आज केही विशेष केही पनि थिएन, बजार एकदमै राम्रो छ, सुइटेबल छ, आत्तिनु पर्दैन, डराउनु पर्दैन। जति झर्छ त्यो एउटा बाइङको अपर्च्युनिटी हुन्छ। सो आत्तिनु चाहिँ पर्दैन। जसले यो लेभलमा आत्तिँदैन 3200 मजाले टच गर्न सक्ने देखिन्छ। त्यो कारणले गर्दा यो बुल भनेको नयाँ सरकारको बुल हो र यो मार्केटमा नकिन्नेहरूले ठुलो भुल गर्नेछन् भन्न चाहन्छु म चाहिँ। सो let's see, हेरौँ। जय नेपाल।